Guys, welcome back to the vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो एउटा नयाँ भ्लगमा। First of all, good morning to all of you, and आज चाहिँ फ्राइडे हो अनि मेरो कलेजमा चाहिँ स्पोर्ट्स चलिरहेको छ नि त, गेमहरू चलिरहेको छ। मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ हजुरहरूलाई, गेम चलिरहेको छ। सो त्यति पढाइ हुँदैन। हिजो पनि एउटा पिरियड भएको थियो अनि त्यसको नोट चाहिँ अहिले ग्रुपमा आयो। अब हेरौँ के कस्तो हुन्छ। आज पनि नहोला जस्तो लाग्दैछ मलाई कलेज त। अब फिक्स चाहिँ फिक्स छैन, नोटिस आउँछ। अब 8 बजिसक्यो, 9 बजेसम्म खै नोटिस आउँछ। If college लाग्छ भनेपछि लाग्छ, नत्र मतलब कलेज लाग्छ भनेपछि कलेज जानुपर्छ, नत्र जाँदैनौँ, किनकि स्पोर्ट्स खेल्दैन कि कलेजको जस्तो इन्ट्रा सेमिस्टर खेल्दैन, उस्तो पनि खेल्दैन। अब त्यस्तो त्यही टाइपको चाहिँ छोडिदिनु भइहाल्यो। अनि अहिले चाहिँ के भन्छ नि, मैले अब भाँडा धुनुपर्ने छ। अब म भाँडा धुनु। गाइज, हामीहरूको खाना बनिसकेको छ अनि यहाँ हेर्न सक्नुहुन्छ, खाना यहाँ छ हाम्रो। अनि दाइ चाहिँ यता हुनुहुन्छ। अब हामीहरू टक्क लगाएर खाना खान्छौँ।
खाना खाउँ, त्यसपछि हुन्छ अरू गरी गरौँ।
सो गाइज, म भर्खरै उठेँ। अघि कति 1 बजीतिर ठिक्क खाना खाएर सुतेँ हो। एन्ड अहिले चाहिँ कति 4:30 भइसक्यो। दिनमा यस्तै हुन्छ क्या, if college भएन भनेपछि चाहिँ निन्द्रा लागिहाल्छ मलाई, सुत्ने मन लाग्छ क्या। अब राति निन्द्रा लाग्ने होइन मलाई, दिमाग खराब भयो अहिले। ठिक छ, अब यस्तो फ्रेस हुन्छु एन्ड त्यहाँदेखि कामहरू गर्नुपर्ने छ, त्यो गर्छु आज चाहिँ। आजको दिन पनि यस्तै गयो होला। गाइज, मैले भाँडा धोएँ एन्ड then भाँडा धोएर हल्का ल्यापटपमा काम थियो नि त, कामहरू गर्दै थिएँ। एन्ड अहिले चाहिँ ठिक्क साँझ परिसक्यो, 6 बज्दैछ सायद। 6 बजे पनि हेर्न सक्नुहुन्छ यति यो मैले फ्ल्यास लाइट बालेको छु त्यसैले हुनु होला, नत्र यस्तो रात लाइक हुन्छ नि पुरै अँध्यारो भइसक्यो। अब मैले भाँडा धोइसकेँ अनि लाइट गएको थियो कि, त्यसैले मैले माथि आएको थिएँ ल्यान्टरमा। अब तल जान्छु अनि आज चाहिँ खै के बनाउनु पर्ने हो, अझ भातै बनाउनु पर्छ होला। सो त्यस्तो बनाउने तयारीमा लाग्छु म अहिले। सो गाइज, हाम्रो चाहिँ खाना बन्दैछ उता। त्यो भात राइस कुकरमा लगाएँ अनि त्यो के भन्छ नि दाललाई चाहिँ प्रेसर कुकरमा लगाएर राखेको छु मैले अहिले। अनि अहिले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सुदूरपश्चिम रोयल्सको गेम चलिरहेको छ पोखरा एभेन्जर्ससँग। अनि हामीले चाहिँ कति यिनीहरूलाई कति रन चाहिएको थियो अहिले भर्खरै के लेखेको थियो, अब फिक्स त्यो थाहा भएन। हामीहरू जित्ने तर्खरमा छौँ, हेरौँ के कस्तो हुन्छ। अहिलेसम्म भुर्तेल मात्र बाँकी छ क्या। भुर्तेलको विकेट गएपछि चाहिँ हामीहरूले जित्छौँ। अब के हुन्छ हेरौँ। डिस्कर्डमा बसेर साथीहरूसँग बसेर हेर्दैछु अहिले। एन्ड खाना पनि बन्नेवाला छ अहिले। अब यस्तो यो बनेपछि खाना पनि खानुपर्छ। गाइस, सुदूरपश्चिम रोयल्सले गेम जितिसक्यो। अब हाम्रो खाना पनि बनिसकेको छ। अब म खाना खान जान्छु है। सो गाइज, मैले खाना खाइसकेँ एन्ड अहिले चाहिँ कति 10:30 भनौँ कि 10 बजिसकेको छ। And so sorry for today's vlog होइन। आजको भ्लग यति सानो छ नि, एप्रोक्सिमेटली मैले आज दिनमा 3-4 मिनटै रेकर्ड गरेँ होला बढीमा बढी। I mean record पनि कस्तो कि मैले रेकर्ड त गरेँ होइन, धेरै रेकर्ड गरेँ, अब त्यस्तो केही इन्ट्रेस्टिङ रेकर्ड गरेन क्या। I mean आज चाहिँ बिहान हल्का लेट उठेँ, लेट उठेर पनि के गरेँ, लेट उठेँ एन्ड then मैले लेट उठेँ एन्ड हल्का पढेँ, त्यो पढ्ने बेला त्यति रेकर्ड गरेन। एन्ड then त्यसपछि मैले के गरेँ भन्दाखेरि खानासाना खाएर सुतेँ क्या। आज दिनभरि सुतेँ हो म। त्यसपछि उठेँ अनि साँझ पनि यस्तै साँझ एकचोटि रेकर्ड गरेँ, I mean के गर्दैछु भनेर यस्तो रेकर्ड गरेँ। आज के भन्दाखेरि आज कलेज गएन, न कहीँ यताउता गएँ। सो दिनभरि सुत्या सुती हो, भित्रको भित्रै हो। सो के भएन, सो सरी फर that आजको भ्लगको लागि। एन्ड भोलिबाट चाहिँ लाइक त्यही नर्मल फर्ममा 10 to 15 minutes minimum त्यत्तिको भ्लग आउनेछ। And thank you so much for watching, and च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनु होला। बाई।